मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपालमा बसाइँ सराईका कारण तराई मूलका मानिस हिमालमा अनि हिमाल मूलथलो भएका मानिस तराईमा देखिनु नौलो रहेन। खास गरी पहाडी क्षेत्रबाट तराई मधेसमा अनि गाउँबाट सहरमा बाक्लै बसाइँ सराई हुँदै आएको छ। त्यही कारण तराई र सहरी क्षेत्रमा आजभन्दा 20 वर्षअघि अन्न झुल्ने र सागपात लहलहाउने खेतबारीमा यति बेला घर मात्रै देख्न पाइन्छ। मित्रहरू, यही बसाइँ सराईका कारण तराई मधेसमा समेत पहाडी मूलका जातीय समुदायको बाक्लो बसोबास देखिएको छ। न्युज नलेजको यो श्रृङ्खलामा जनसङ्ख्याका आधारमा तराई प्रदेशका सबैभन्दा ठूला 20 जातीय समुदायबारे चर्चा गरिएको छ। मित्रहरू, रोचक कुरा त के छ भने यी 20 जातीय समुदायमध्ये पहाडी मूलका जातीय समुदाय 8वटा छन्। अब हेरौँ तराईमा जनसङ्ख्याका आधारमा ठूला 20 जातीय समुदाय कुन कुन होलान्। नम्बर 20, दमाई ढोली। दमाई अर्थात् ढोली पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 12औं ठूलो जातीय समुदाय हो भने तराईमा 20औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये दमाई जातिको हिस्सा 1% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 1,39,647 छ। नम्बर 19, केवट। केवट तराई मधेसी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 25औं ठूलो जाति हो भने तराईमा 19औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये केवट जातिको हिस्सा 1.1% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 1,53,014 छ। नम्बर 18, राई। राई पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 10औं ठूलो जाति हो भने तराईमा 18औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये राई जातिको हिस्सा 1.2% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 1,55,249 छ। नम्बर 17, मल्लाह। मल्लाह तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 24औं ठूलो जाति हो भने तराईमा 17औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये मल्लाह जातिको हिस्सा 1.3% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 1,71,960 छ। नम्बर 16, दुसाद पासवान पासी। नेपाल सरकारले दुसाद, पासवान र पासी जातिलाई एकै ठाउँमा राखेर जनगणना गरेको छ। यो जातीय समुदाय तराई मूल अन्तर्गत पर्छ। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 23औं ठूलो जाति हो भने तराईमा 16औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये दुसाद, पासवान, पासी जातिको हिस्सा 1.6% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 2,07,691 छ। नम्बर 15, नेवार। नेवार पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको छैटौं ठूलो जाति हो भने तराईमा 15औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये नेवार जातिको हिस्सा 1.6% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 2,08,129 छ। नम्बर 14, धानुक। धानुक तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 22औं ठूलो जाति हो भने तराईमा 14औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये धानुक जातिको हिस्सा 1.62% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 2,16,249 छ। नम्बर 13, मुसहर। मुसहर तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 19औं ठूलो जाति हो भने तराईमा 13औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये मुसहर जातिको हिस्सा 1.7% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 2,28,262 छ। नम्बर 12, कुर्मी। कुर्मी तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 20औं ठूलो जाति हो भने तराईमा 12औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये कुर्मी जातिको हिस्सा 1.72% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 2,29,127 छ। नम्बर 11, तामाङ।
तामाङ पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको पाँचौं ठूलो जाति हो भने तराईमा 11औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये तामाङ जातिको हिस्सा 1.9% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 2,48,513 छ। नम्बर 10, कोइरी कुशवाहा। कुशवाहा पनि भनिने कोइरी जाति तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 18औं ठूलो जाति हो भने तराईमा 10औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये कोइरी जातिको हिस्सा 2.3% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 3,01,437 छ। नम्बर 9, चमार हरिजन राम। हरिजन र राम पनि भनिने चमार जाति तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 17औं ठूलो जाति हो भने तराईमा 9औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये चमार जातिको हिस्सा 2.5% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 3,33,612 छ। नम्बर 8, तेली। तेली तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 16औं ठूलो जाति हो भने तराईमा 8औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये तेली जातिको हिस्सा 2.7% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 3,55,372 छ। नम्बर 7, कामी। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 7औं ठूलो जाति हो भने तराईमा पनि 7औं स्थानमै देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये कामी जातिको हिस्सा 2.8% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 3,66,501 छ। नम्बर 6, मगर। मगर पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको तेस्रो ठूलो जाति हो भने तराईमा छैटौं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये मगर जातिको हिस्सा 4% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 5,35,425 छ। नम्बर 5, यादव। यादव तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 9औं ठूलो जाति हो भने तराईमा 5औं स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये यादव जातिको हिस्सा 7.8% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 10,41,061 छ। नम्बर 4, मुसलमान। मुसलमान खासमा कुनै जाति विशेष नभएर इस्लाम धर्म मान्ने समुदाय हो। नेपाल सरकारले भने जनगणनाका सन्दर्भमा मुसलमानलाई एउटा जातीय समुदायकै रूपमा लिने गरेको छ। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 8औं ठूलो जाति हो भने तराईमा चौथो स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये मुसलमानको हिस्सा 8.3% छ। तराईमा यस समुदायका मानिसको जनसङ्ख्या 11,07,452 छ। नम्बर 3, छेत्री। छेत्री पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको पहिलो ठूलो जाति हो भने तराईमा तेस्रो स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये छेत्री जातिको हिस्सा 8.8% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 11,70,039 छ। नम्बर 2, पहाडी ब्राह्मण। नेपालमा सरकारले ब्राह्मण जातिलाई तराईको र मधेसको गरी दुई भागमा वर्गीकरण गरेको छ। पहाडी ब्राह्मण जाति जनसङ्ख्याका आधारमा नेपालको दोस्रो ठूलो जातीय समुदाय हो भने तराईमा पनि दोस्रो स्थानमै देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये पहाडी ब्राह्मण जातिको हिस्सा 9.5% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 12,69,797 छ। नम्बर 1, थारू। थारू तराई मधेस मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको चौथो ठूलो जाति हो भने तराईमा पहिलो स्थानमा देखिएको छ। तराईको कुल जनसङ्ख्यामध्ये थारू जातिको हिस्सा 12.5% छ। तराईमा यस जातिका मानिसको जनसङ्ख्या 16,66,263 छ। मित्रहरू, यो श्रृङ्खला तयार पार्न नेपालको सरकारी निकाय केन्द्रीय तथ्याङ्क विभागबाट उपलब्ध तथ्याङ्कहरू प्रयोग गरिएको छ। मित्रहरू, कस्तो लाग्यो त यो श्रृङ्खला? जानकारीमूलक र ज्ञानवर्धक लागेको भए अवश्य पनि लाइक र सेयर गर्नुहुनेछ अनि आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहुनेछ भन्ने विश्वास मेरो छ। यस्तै जानकारीमूलक र ज्ञानवर्धक भिडियो नियमित हेर्नलाई न्युज नलेजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगसँगै बेल नोटिफिकेसन र अल नोटिफिकेसनमा समेत क्लिक गर्नुभयो भने यस च्यानलमा भिडियो अपलोड हुने बित्तिकै त्यसको सूचना तपाईसम्म आइपुग्नेछ। मित्रहरू, यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।